कार्यक्रममा उपस्थित रहनुभएका सबै पार्टीका विभिन्न जिम्मेवारीमा रहनुभएका कमरेडहरू, हामीले नेकपा एमाले अहिलेको वर्तमान सन्दर्भमा यो चुनाव केन्द्रित होइन, यो चाहिँ नेकपा एमाले अहिलेको अवस्थामा किन अगाडि बढ्नु आवश्यक छ, अहिले त्यो गरिएन भने के हुन्छ? हामीले हिजो अस्ति भर्खरै भदौको 19, 20, 20, 21 र 22 गते दोस्रो विधान महाधिवेशन गऱ्यौँ र हाम्रो 27, 28 र 29 गते मङ्सिर हाम्रो 11औँ महाधिवेशन हुन गइरहेछ। सँगसँगै हामी त्यो 11औँ महाधिवेशनका लागि यो मङ्सिरको 13 गते हामी प्रतिनिधि छनौट गर्दैछौँ। यो सङ्घीय निर्वाचन केन्द्रीय महाधिवेशनका लागि सङ्घीय निर्वाचन क्षेत्रबाट, प्रदेश कमिटीमा प्रदेश निर्वाचन क्षेत्रबाट प्रतिनिधि छानिने कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। त्यही अनुसार र आजको अवस्था के हो त? यहाँ सामान्य कुरा बुझौँ। भदौ 23-24 गते भन्दा अगाडिको यो देशको अवस्था सबै के थियो? एमाले, एमालेको नेतृत्व, एमाले पार्टी, एमालेका कार्यकर्ताप्रति जताततैबाट आक्रमण थियो। त्यो किन थियो होला? हामीले एकदमै बुझ्नुपर्ने, जताततैबाट आक्रमण थियो। र अघि पनि यहाँ कुरा उठ्यो, ए त्यो जलहरी, त्यो गिरिबन्धु, त्यो यति उम्नी, यो बाहेक काहीँ कसैसँग कुरा गर्यो भने यो बाहेक अर्को कुरा कसैले गर्दैन थिए, हामीमाथि आक्रमण गर्ने। त्यो एउटा महत्त्वपूर्ण उनीहरूले के भने अस्त्रको रूप छाड्थे र हामीलाई उनीहरूले चाहिँ भ्रष्टाचारी भन्थे। आज हामी त्यो ठाउँमा छैनौँ, त्यसको जवाब हामीले दिनु परेको छैन। यहाँ अघि कुरा आयो, हामीले प्रतिवाद गर्ने, खण्डन गर्ने काम प्रशस्त गरे हो। विगतमा जरा अभियान होस्, ग्रासरुट अभियान होस्, त्यसमा यिनै कुराहरूलाई खण्डन कसरी गर्ने भन्ने विषयमा महत्त्वपूर्ण हामीले चाहिँ गरेका कार्यक्रमहरूमा महासचिव स्वयंले एउटा त्यसको बारेमा युट्युबमा त्यो हाल्नुभएको थियो र उपमहासचिव प्रदीप ज्ञवालीले पनि यस विषयमा हाल्नुभएको थियो। यो सबै झुट हो। आज एउटा कुरा सुनिन्छ नि, केपीलाई पक्री जेल हाल। केपीलाई यो अस्तिको कथित आन्दोलनको कारणले केपीलाई पक्रिने कुनै आधार ठाउँ छैन। सक्छन् उनीहरू भने हिजो केपीमाथि लगाइएका आरोपहरू भ्रष्टाचारको केसमा, यी विभिन्न अभियोगमा होइन उनीहरूले गर्न सक्नुपर्छ। त्यो केही पनि छैन, मिथ्या कुरा हो, त्यो झुटा कुरा हो। जसरी जलहरीमा माओवादीको त्यो चिफ व्हिपले होइन, प्रमुख सचेतकले होइन, पित्तल भनेर त्यत्रो जलहरी तोडेर फोडेर गरेर सारा कुरा गरेर अख्तियार गरेर चाहिँ आएर भरे सुनै ठहर्यो त, भए जति नै ठहर्यो त। त ठिक त्यस्तै कुरा हो यो। तपाईँ हामीले कसैले गिरिबन्धुको कुरा गर्यो भने त्यस्तै कुरा हो। त्यो त अदृश्य थियो, यो त दृश्य थियो। यस्तो एमालेमाथि गरिएको आक्रमणको प्रतिवाद भनेको तथ्यले र तर्कले दुईटाले गर्नुपर्छ। हामीसँग के छ भने आ उ गर्न थाल्यो भने उसले हामीलाई त्यो गरिरहन्छ। मैले यहाँनिर तपाईँहरूलाई उठाउन खोजेको कुरा के हो भन्दाखेरि अहिले भदौ 24 गतेभन्दा, 23-24 गतेभन्दा अगाडिको अवस्थाबाट हामी छैनौँ। हिजो हामीले एकदमै हामीलाई अस्ति भदौ 23 गते 24 गतेको हामीलाई अलिकति एक खालको अकल्पनीय भूकम्प जस्तो कता कता घटना घट्यो। अघि हरिकुमारले कुरा पनि उठाउनु भयो, यो सिबिआई जस्तो चिज के हेरेर बस्यो। यो तपाईँहरूले एउटा कुरा के छ भने यो डिप स्टेट भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ अहिलेको अवस्थामा। अस्ति भर्खरै महासचिवले अस्तिको चाहिँ पत्रकार सम्मेलनमा यो कुराबारे अलिकति उठाउनुहुन्थ्यो र मैले त्यो बारेमा अलिकति लेखेको पनि थिएँ। र यो कुरालाई बुझ्ने बित्तिकै हामी के भन्छौँ भने त्यो त नियोजित रूपले केही थाहा पाउँदैन। अझ यहाँ त त्यसो मात्रै होइन, प्रधानमन्त्री केपी शर्मा ओली हुँदा त त्यो झन् त्यो राष्ट्रिय अनुसन्धान आफू मातहत ल्याएर ल्याएको झन् केही थाहा पाएन। अब यहाँ विभिन्न खाले बहाना। अस्ति प्रधान के हाम्रो अध्यक्षले दिएको अन्तर्वार्ता हेर्नु भएन? अन्त मलाई यी सबै कुरा भन्दै भनिएन। म यसो होइन होला भन्छु, होइन त्यसै हो भन्छ।
होइन, यो सबै कुरा हो। हामीले एउटा कुरा बुझ्नुपर्छ, सबैभन्दा कुरा के बुझ्नुपर्छ भने त्यो जेन्जीहरूको आन्दोलन कहाँसम्म थियो? तपाईँ हामीले जेन्जीहरूले के गरेका थिए एकदमै बुझ्नुहोस् है यो कुरा, यही कुरा हो सत्य कुरा। उनीहरूले हामी 23 गते भृकुटी मण्डपमा भेला भएर हामी चाहिँ के हो भन्दाखेरि संसद भवनतिर बानेश्वरतिर जान्छौँ। त्यो जाँदा हामी ब्यारिकेड तोड्दैनौँ, हामी एउटा सिन्को पनि भाँच्दैनौँ, हामी ढुङ्गा हान्दैनौँ, हामी यो गर्दैनौँ, अनुशासनका नियम उनीहरूले सुनाएका छन्। र वास्तविक जेन्जीहरूको आन्दोलन जब ब्यारिकेड तोड्ने ठाउँमा पुग्यो, बिजुली बजारबाट अगाडि बढेपछि यी टिओबीहरू, ती चाहिँ के भने कि टिबेटियन ओरिजिनल ब्लड लगायतका सारा त्यसबाट के हो भन्दाखेरि यो एउटा चाहिँ त्यो लुकेर बसेको, त्यो डिप स्टेट जस्तो लुकेर बसेको शक्ति त्यहाँनिर आएर मिसियो र ब्यारिकेड तोड्यो। जब ब्यारिकेड तोडिसकेपछि निषेधित क्षेत्र तोडियो, निषेधित क्षेत्र परेपछि त्यो संसद वरिपरि भनेको तत्काल त्यतिखेर के भन्दाखेरि कर्फ्यू आदेश गरियो र तोड्न गइयो। तपाईँ त्यतिखेर जेन्जीहरूले के भनेका छन्, हाम्रो आन्दोलन सफल भयो, यहाँबाट फर्क्यौँ, तपाईँहरू अगाडि नबढ्नुहोस् भनेको छ कि छैन? भनेको छ भने चाहिँ हामीले के बुझ्नु पर्यो, जेन्जी आन्दोलन भनेको भृकुटी मण्डपदेखि त्यो ब्यारिकेडसम्मको मात्रै थियो। त्यो पछाडिको आन्दोलन भनेको आतङ्ककारीको आन्दोलन थियो। त्यो पछाडिको आन्दोलन जेन्जीको थियो भने जेन्जीले के जिम्मा लिनु पर्यो? जेन्जी जिम्मा नलिने आक्रमण भनेको आतङ्ककारीको आक्रमण हो। त्यसो भएको हामीले त्यही ढङ्गले उनीहरूलाई प्रति अहिलेको अवस्थामा हिजो अस्ति प्रहरी महानिरीक्षक उहाँले पनि भन्नुभयो त्यो आतङ्ककारी कार्य थियो। तपाईँको अघि एउटा प्रसङ्ग उठ्यो, आए डङ डङ तपाईँको झम्पलले हानेको छ। त्यो संसद भवनको अथवा त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको ग्रिल काट्ने मेसिन बोकेर आएर कटरले काटिरहेको छ, होइन? अर्को झम्प के अरे उसको के भने फलामको त्यो भर्याङ पाँचजना छजनाले हानेको छ यसरी चाहिँ उ गरेर। ती सबै चिज एकैपल्ट कहाँबाट जुट्यो? प्वाल पारेर भित्र पस्यो। संसद जलाउन जाँदा एउटा कुरो तपाईँलाई भन्छु, एउटा मन्त्रीलाई मार्न आँट्यो भने त्यो एडिसीले पाँचजना मान्छे मार्न पाउँछ, एडिसीले त्यो गार्डले। त्यो कानुनमै छ। तपाईँलाई मार्न आयो, तपाईँ के गोली चलाउनुहुन्न? तपाईँ प्रतिवाद गर्नुहुन्न? देशको संसद भवन रक्षा गर्न बसेको छ, जलाउन जान्छ भनेदेखि उसले चाहिँ त्यो गर्नु त्यो स्वाभाविक हो। अब मेरा साना साना बालबालिका, साना साना बालबालिकालाई जसले कपडा लगाएर, स्कुल ड्रेस लगाएर घाँटीमा यो बाँधेर आयो भने पुलिसले पनि केही गर्न मिल्दैन, जे पनि गर्न पाइन्छ भनेर जसले ल्याएको थियो त्यो हो अपराधी। त्यो कारवाही भनेको त्यसलाई दण्डित गर्नुपर्छ। यहाँ ओलीतिर प्रहरीतिर सुरक्षा गर्न फसेको प्रहरीले आफ्नो सुरक्षाको काम गर्यो भने उसमाथि दोषी लगाउन पाइन्छ? यो गलत कुरा हो। त्यसले गर्दा अबको एउटा कुराको खोजी के हो भने हामी सबैले खोज्ने कुरा, यो देशमा देशभरि ड्रेस लगाएर आफ्ना विद्यार्थीहरू त्यो सम्बन्धित ठाउँमा पुर्याएर स्कुलका बसहरूबाट पुर्याएको छ, काउन्सिलिङ गरिएको छ, त्यो कसले गर्यो? हो, कारबाही भनेको तत्काल पक्राउ गर्नुपर्ने कारण त्यो हो। यो कुरा के हो भने अघिल्लो दिन त्यो घटना घटिसकेपछि अब भोलिपल्ट गएर त्यो संसद भवन तोडफोड गर्ने आदि इत्यादि प्रयोजनमा त्यो सब घटना घटिसकेपछि अर्को दिन चाहिँ के हो भने 24 गते बिहान, 25 गते दिनभरि ती सारा गतिविधि घटे। अघि पनि यहाँ एउटा कुरा उठ्यो, इजी कुरा हो, राजाको सुरक्षा नगर्ने सेना, राष्ट्रपतिको आफ्नो परमाधिपतिको सुरक्षा गर्न नसक्ने सेना, सिंहदरबारको सुरक्षा गर्न नसक्ने सेना यो देशको रक्षा गर्न सक्छ? सेनाप्रति प्रश्न उठ्यो कि उठेन? त्यसले गर्दाखेरि बरु सेनाभन्दा यो देशमा प्रहरी भनेको धेरै जनताको रहेछ, देशको रहेछ, देशको हामीको सुरक्षाको कारण रहेछ। त्यो भनेको त मात्रै हामीले फोकटमा पालेको एउटा वस्तु रहेछ भन्ने कुरा प्रमाणित भयो कि भएन? त्यसैले हामी नेपाली जनताको अहिलेको अवस्थामा नेपाली जनताको योले नेपाली सेनाप्रति पनि प्रश्न उठाउने एउटा अवस्था सिर्जना गर्यो। यो राष्ट्रको लागि सबैभन्दा दुःखद कुरा हो। सेनाले यो तर्फ आफ्नो ध्यान दिनुपर्छ। योभन्दा दुःखद कुरा अर्को कुरा हुन सक्दैन। आदरणीय कमरेडहरू, हामीले के कुरा चाहिँ बुझ्नु एकदम आवश्यक छ भने यो सबै घटना त्यसै घटेको थिएन। यहाँ केही थाहा नपाउने होइन, सबै मिलेका थिए।
1200 सेना भएका ठाउँमा 200 मान्छेले आगो लाउँदा धक्का धक्का यसो भाइ धकेलेर पठाउनु सकिन्थ्यो नि त, किन कोही गएन? अघि यहाँ साथीहरूले उठाउनु भयो, नेताहरू के हेरेर बसे? नेता होइन, हामी सबै त्यो दिन के हो भन्दाखेरि एक एक ढङ्गले त्रसित भएर बसेका थियौँ। त्यो अघिल्लो दिन एकाएक घटना घट्यो, कतिले त राजीनामा दिए। मसँग धेरै साथीहरूले फोन गर्नुभएको थियो, होइन यो पार्टी छोडिदिनु पर्यो, उसले छोडो, उसले छोडो, उसले छोडो, हँ कसले छोडो? जीवन घिमिरेले, अनि कसले? ज्ञानेन्द्रले, अरू कसले? फलाना फलानाले। तर होइन, त्यसकारणबाट पार्टी एक दिनमा बनेको हो, हामी एक दिनमा बनाएका हौँ, पार्टी एक दिनमा यो ठाउँमा आइपुगेको हो, पार्टी त्यतिका लागि हार्नलाई बनेको हो पार्टी। नेकपा एमाले त्यसका लागि बनेको पार्टी होइन, यो देश निर्माणका लागि एउटा कमिटमेन्ट बोकेर आएको पार्टी हो। निर्माण कति गर्न सकिन्छ, कति गर्नु पर्थ्यो, त्यसमा केही प्रश्न उठ्यो होला, त्यो अर्को कुरा। अघि पनि जनप्रतिनिधि साथीले राम्रो कुरा उठाउनु भएको छ। यहाँ दाजु कुरा के हो भने थामबहादुर कमरेड, यहाँ त यो कुरा अलिक राम्रो भएन भने त आलोचना गरेको ठानिन्छ र त्यसलाई कुच्याइन्छ, त्यसलाई चाहिँ औषधि ठान्ने काम हामी गर्छौँ भनेर भन्नुहोस् न। गल्ती के के छन् सच्याउन हामीलाई भन्नुहोस् है। तपाईँहरूका आलोचना हामीलाई चाहिएका छन्, हामीले काहीँ गऱ्यौँ भने पछि केही आरोप लगाउन पाइँदैन, जे छ अहिले भन्नुहोस् भनेर चाहिँ तपाईँहरू भन्नुपर्छ र हामीले पनि लेखेको कुरा त्यही भन्नुपर्छ। पछि चाहिँ ए खुचिङ पऱ्यो त्यो भन्ने खालको जुन स्वभाव छ हाम्रो कुरा, त्यो होइन। त्यो कसमा छ भन्दाखेरि यसको कमजोरी के हो, त्यो कमजोरी हेरेर के के छ भनेर प्रमाण राखेर गर्ने कुरा हो। एक दिन हाम्रो मनोज कमरेडले भन्दै हुनुहुन्थ्यो, कतिपय नेताहरू अरूका चाहिँ के हो भन्दाखेरि स्क्रिनसट गरेर फाइलिङ गरेर होइन कामै त्यही गरे भनेर टिकट माग्न जानेवाला छन्। कामै त्यो गर्ने पनि नेताहरू छन्, अनि हामी नेता मान्छौँ, त्यो काम हो पार्टीको? त्यो खालको एउटा अवस्था हाम्रो देशमा छ। त्यस कारणले मैले बुझेको कुरा के हो भने यो अब माग छैन। माग के के थिए उनीहरूका? बिना माग, बिना नेतृत्व, बिना सङ्गठन, वाह त्यो सबै भयो, सम्भव छ? अब भोलिपल्ट पर्सिपल्ट सेनासँग वार्ता गर भन्छ एउटाले। सेना आएर चाहिँ तपाईँको के हो भन्दाखेरि त्यो दुर्गा प्रसाईलाई बोलाउने, रवि लामिछानेसँग यसको स्टेक होल्डर हो भन्ने त्यो सेनाको। त्यसकारण हामीले के बुझ्छौँ भने यहाँ त ओहो यो सबै कुरा तपाईँहरूलाई अहिले म अन्तिममा भनौँला, यो सबै कुरा के हो भने यो देशको एकमात्र शक्ति, कसैले केही गर्दा पनि नसकिने एकमात्र शक्ति यो एमाले भयो। यसलाई जसरी पनि सक्नुपर्छ। यसलाई सक्न के के उपाय लाउने त? यी धेरैवटा उपायमध्ये नेकपा एमालेको सरकार गिराउन र यो ठाउँ यो अवस्थामा पुर्याउन अब हामीले अहिले भन्ने कुरा हो भाइ, त्यसै त्यो उता चोकमा जहाँ पनि आउनुहोस् न भाइ, गर जाऊ, गिरिबन्धु पहिले छानबिन गर अनि यहाँ बोल। अब भन्न सक्ने अवस्थामा पुग्यो नि त। गलत कुरालाई चाहिँ के भने हिजो जनतालाई भ्रमित पार्न जुन लागिरहेको थियो ती भ्रम पार्ने ठाउँ त अब उनीहरूसँग रहेन नि त। त्यस कारणबाट हामीले एउटै कुरा के भनौँ भन्दाखेरि जलहरी जसरी झुटो हो, गिरिबन्धु त झन् विषय नै होइन, कामै भएको छैन। एउटा अदालतले आदेश गर्यो, तपाईँहरूले बुझ्नु भएको छ कि छैन? कति बुझ्नु भएको छ? बुझ्नु भएको छैन भने जम्मा दुईवटा भयो, एउटा 51 बिघा, एउटा 19 बिघा, दुईपल्ट गिरिबन्धुहरूको जग्गा फुकुवा गरियो। त्यो चाहिँ विभिन्न हिसाबले त्यसको प्रयोगमा आयो। त्यो प्रयोगमा आउँदाखेरि त्यस विरुद्ध परेको मुद्दामा अदालतले के भन्यो भने कानुन बनाएर गर, यो मन्त्री परिषदको निर्णयबाट मात्रै नगर। अब पद्मा अर्याल ओलीको पालामा कानुन बनाएर सट्टापट्टा दिनुपर्छ भने दिने, त्यसो गरेर गर्ने भनेर कानुन बनाइयो। अब फेरि कानुन बनाएर उसले स्वीकृति माग्यो, उता स्वीकृति दियो, तर के हो भन्दाखेरि त्यो गलत हो। यसरी आजसम्म उपयोग गरे राज्यबाट छुट लिएर आएको चिज अन्ततोगत अब राज्यकै नाममा जान्छ, व्यक्तिका नाममा दिनु हुँदैन भन्ने एउटा महत्त्वपूर्ण देश र जनतालाई सधैँ काम लाग्ने फैसला गर्छ। किनभने दुरुपयोग गर्न नमिल्ने गरी फैसला गरिदिएपछि अब गिरिबन्धु के हुन्छ भने सट्टामा पनि अरूलाई दिन मिल्दैन कि राज्यलाई त्यो उपयोगिता सकियो भने, होइन भने चिया बनाइरह, बेचिरह, होइन मेरो यति बिघाको त्यो कट्ठाको धुरको हिसाब चाहिँ भएन क्या गिरिबन्धुको, त्यही चियाको मात्रै हिसाब भयो क्या।
हो। यो कुरालाई अदालतले रोक लगायो। अदालतले गल्ती गर्यो, ओलीले गल्ती गर्यो, यस्ता गलत कुरा बोकेर हिँड्ने अनि त्यसको प्रतिवाद कुरो नबुझेपछि गर्दैन नि मान्छेले, कुरो बुझे त गर्थ्यो होला। सबभन्दा समस्या अर्को पनि हो नि त हामीसँग यो छ। अब अघि एक दुईवटा कुरा उठे नेतृत्वको कुरा, मलाई पनि लाग्थ्यो ओलीले छोडे हुन्थ्यो भने। मैले त झन् यति आँट गरेँ शङ्कर पोखरेलको नेतृत्वमा चाहिँ आयोजक कमिटी बने हुन्थ्यो भने मैले शङ्कर पोखरेललाई पनि भन्ने, उहाँलाई पनि पठाइदिएँ मेसेज पनि होइन। मलाई एकजना अरू त्योभन्दा ठुलो नेताले फोन गर्नुभयो, मैले भने मेरो ओपिनियन हो नि, मेरो ओपिनियन चाहिँ कार्यान्वयन हुन्छ भन्ने छ र। तर आज चाहिँ के भने जनताको माग यो छ, जनता एक खालको मान्छेले यो कुरा भनिरहेको छ, यसो गर्दा एमाले चाहिँ बलियो हुन्छ भन्ने छ है तर्क। अब मैले एमाले यसो गर्दा बलियो हुन्छ भन्ने तर्क आयो भने त्यो तर्कलाई एक खालको तर्क त छ नि त। अहिले पनि के छ भन्दाखेरि अनि मैले अर्को पनि कुरा गरेँ उहाँ नेतासँग, त्यसो भए भारतीय भाजपा मोडेलमा जाउँ, अध्यक्ष एउटा बन्ने, प्रधानमन्त्री एउटा बन्ने, त्यो पनि अर्को कुरा हुन्छ। तर त्यसले एमाले बलियो हुन्छ भने त एमाले बलियो बनाउने नै कुरा गरे हो, अरू कुरा त होइन। अब अन्ततगत मैले बुझेको कुरा के हो भने यहाँ तपाईँहरू अत्यन्त गम्भीर बन्नुहोस्। ओली एउटा राष्ट्रवादी नेता हो। ओली नभएको भए के के हुँदैन थियो त्यो अरू तपाईँहरू सबैले भन्न सक्नुहुन्छ। एउटा कुरा चन्द्र भण्डारी भन्ने मान्छेले एउटा कुरा भनेका छन्, जतिखेर चुच्चे नक्सा जारी गरिरहेका बेला यो मान्छेलाई जिउँदै हिँड्न सायद दिँदैनन्, यो मान्छेलाई जिउँदै हिँड्न सायद दिँदैनन्। आज त्यसैको प्रतिशोध हामी यो सब भोगिरहेका छौँ। त्यस कारणले अहिलेको स्थिति भनेको हो, सबैले एकदमै एक सुन्नुहोस्, सबैले विद्या भण्डारी ल्याएर राख्दा ओलीको सुरक्षा हुन्छ कि ओली आफैलाई अध्यक्ष बनाउँदा सुरक्षा हुन्छ ओलीको? अहिलेको प्रश्न त्यो हो कि होइन? ओलीलाई हामीले सुरक्षित राख्नु पऱ्यो कि परेन? उसलाई एमालेको अध्यक्ष बनाएर राख्दा बढी सुरक्षित हुने कि अर्को अध्यक्ष बनाएर उहाँलाई चाहिँ के भने संरक्षित गरेर राख्दा बढी सुरक्षित हुने? कारण के हो? जहाँ अघि पनि क्युबाको कुरा आयो, जहाँ पनि कुरा आयो, जहाँ बढी थ्रेट भएको नेता छ उसैलाई अगाडि बनाएर राख्नुपर्छ भन्ने एउटा स्थापित मान्यता रहेछ। त्यो मान्यता तब हामीले बुझ्छौँ भने अब हामी के निष्कर्षमा पुग्नुपर्छ भने अहिले ओलीको विकल्प खोज्ने बेला भएको रहेनछ। उसको संरक्षणका लागि हामीले त्यो काम गर्नुपर्छ भन्ने कुरा अहिलेको निष्कर्ष हो। त्यस कारणले यहाँ मान्छे कसैप्रति यो वा त्यो होइन, एउटा रिप्लेस गर्न अर्को ल्याउने कुरा होइन, उसँग त्यो जादुई क्षमता छ भन्ने कुरा पनि होइन होला। तर अहिलेको अवस्थामा यो कुरा हो भन्ने कुरा मै आफैले पनि ढिलो गरी बुझेँ त। त्यसले गर्दा हामीले ढिलो गरी बुझ्न सक्छौँ। मुख्य कुरा अरू कुरा होइन, मुख्य कुरा यो कुरा हो। त्यसैले कमरेडहरू हामी अब यो अस्ति एकजनाले भने हिजो होइन यो 29 गते को मान्छे आउँछ, को मान्छे आउँछ होइन, तपाईँ हामीमा यो कुरो कहाँबाट पस्यो? अब आज त तपाईँको के हो भने 46 साल पछाडिको 62 63 भन्दा 46 साल पछाडिको जोस जाँगर एमालेमा आउनुपर्छ। किनभने सबै कुरा त नाङ्गिँदै गयो नि त। हामीले रवि रवि भन्यो, रवि कसरी नाङ्ग्यो, बालेन बालेन भन्यो भन्नेले बालेन कसरी हामीले देखाउने त्यही थियो होइन र? अब केही दिनमा हेर्नु होला कुलमा अस्ति मात्रै गएर 25 वर्षसम्म को इन्जिनियरले बुझाएको छ, 43 करोड रुपियाँ उसले राखेको भन्दा बढी चाहिँ के भने 20 पैसा बढी दिएर उसले चाहिँ के भन्दाखेरि कमिसन खाएर आइसक्यो। यो कुरो सबै मिडियामा आइसक्यो। तपाईँको वर्षको चाहिँ 10.5 अरब रुपियाँ नोक्सान हुने गरी उसले चाहिँ विद्युत सम्झौता गर्यो। मान्नुहोस् एउटा कुरा, तपाईँ हामीले बुझ्ने कुरा के हो भने यो यिनीहरू पूर्णिया भनेको के हो? यो अरुण तिनको बिजुली लाने होइन भारतले, अरुण तिनको बिजुली भारतले लान्छ, नेपालले कर तिर्नु पर्ने, नेपालले त्यसको भाडा तिर्नुपर्ने। हिजो ल उसको त हामी ढल्केबर मुजफ्फरपुर त हामी पनि ल्याउँथ्यौँ, उसले पनि लान्थ्यो, हामीलाई खाँचो थियो, हामीले तिर्यौँ। अब एमसिएको सदस्य छु भन्दैमा त्यो एमसिसीसँग बन्ने गोरखपुर बुटोल पनि तिर्ने, अहिले बन्ने दुईटा पनि तिर्ने, यसरी देश सक्ने यो कसैको एजेन्ट बन्ने काम चाहिँ होइन। यो कुरा अब बिस्तारै पुष्टि हुन्छ। त्यस कारणले हामी के नै भने अन्ततगत के हुन्छ, एमाले र एमालेका यसका नेताहरू नै सबै यो देश निर्माता हुन् भन्ने कुरा स्पष्ट हुन्छ। अबको हामी, मैले अघि भने भदौ 24 देखि असोज 10 सम्मको अवस्था के थियो, प्रत्येक 10 दिनको अवस्था हेर्दै जानुहोस् त।
आज के भएको छ? यो सरकार 100 दिन कटेका दिन हेर्नुहोस् त अवस्था के हुनेवाला छ। त्यसले गर्दा यी भ्रमहरूलाई हामीले के हो भन्दाखेरि तुरुन्तै आफ्ना दिमागबाट हटाउँ र आफू के हो भन्दाखेरि दृढ बनेर अगाडि बढौँ। एमाले बाहेक अरूको भविष्य यो देशमा छैन। एमाले हुनुको भन्दा गर्व गर्ने ठाउँ यो देशमा छैन। त्यसैले हामी सबै यही प्रतिबद्धताका साथ अगाडि बढौँ। यही कुरा कमरेडहरूको बिचमा मैले अनुरोध गर्दै, अब यो एकता भन्ने कुरा, ऊ भन्ने कुरा भनेको एकले अर्कालाई ईर्ष्या नगरे, प्रतिशोध नराखे, होइन, कमसेकम यो पनि मान्छे हो, यो पनि कार्यकर्ता हो, यो पनि मेरोभन्दा बढी रगत पसिना बगाएको छ भन्ने कुरा स्वीकारे। धेरै मान्छेहरू स्वीकारे मात्रै पनि मान्छेहरूले चित्त बुझाउँछ। तर के भने दुत्कारे के हुन्छ, ललकारे के हुन्छ? मैले भने त मार्न आयो भने मान्छेले प्रतिवाद गर्दैन, सबैले गर्छ। यो कुरा के हो भन्दाखेरि तर्फ हामी सबैले के हो भने अहिले चाहिँ विभाजनको होइन, एकताको, आपसी सद्भावको र मेलमिलापको संवाहक तपाईँहरू सबै बन्नुपर्छ। प्रत्येकले यही कुरा भन्ने मात्रै होइन, यही व्यवहार गरेर देखाउनुपर्छ। यही व्यवहारमा तपाईँहरू लाग्नुपर्छ। कुनै पनि नेताहरूलाई ट्र्याक आउट हुन नदिने कुरा तपाईँहरूमा धेरै कुरा भर पर्छ। तपाईँहरूले त्यो एकता प्रवर्धन गर्न सक्नुहुन्छ। सामाजिक एकता, पारिवारिक एकता, यो परिवार पनि हो नि त, यो हामीमा निर्भर रहने कुरा हो। त्यसैले तपाईँहरूले धेरै महत्त्वपूर्ण सुझावहरू दिनुभयो। यी सुझावहरू मैले सार संक्षेपमा सम्बोधन गरेँ। यही कुरा म यहाँहरूको बिचमा राख्दै आजको यो महत्त्वपूर्ण बेलामा मलाई प्रमुख अतिथि बनाएर यहाँहरूले यो धेरै वर्ष पछाडि यो अवसर प्रदान गर्नुभएकोमा यो वडा कमिटीप्रति म हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।